गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। मैले अस्ति भर्खरै सञ्चार माध्यममा हेरिरहेको थिएँ, अहिले पनि सामाजिक सञ्जालमा हेरिरहेको छु, यो सरकारले गरेको उपलब्धिहरू भनेर एउटा सूची देखिरहेको थिएँ। 24 घन्टामा लाइसेन्स पाउन थाल्यो भनेर। म अस्ति लाइसेन्स लिन गएको थिएँ, मेरो नवीकरण गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने। यातायात कार्यालयमा गएँ, लाइन लागेँ, फटाफट काम सकियो, भिड थिएन। अनि लाइसेन्स मागेको, लाइसेन्स त कहिले पाइन्छ टुङ्गो छैन अरे। भनेको 28 लाख आवेदकले लाइसेन्स पाउन बाँकी छ। 4 लाख त यो बागमती प्रदेशका मान्छेको मात्रै छ। खै मैले लाइसेन्स पाएन, तर 24 घन्टामा लाइसेन्स दिन थालियो भनेर भन्छ। प्रचार बाहिर आइराखेको छ। अब यस्तो खालको प्रचारले पुग्दैन, अब परिणामहरू चाहिँ नि खोजिन्छ। अब प्रचार हिजो 24 घन्टामा लाइसेन्स उपलब्ध गराइन्छ भनेर भन्न सजिलो थियो, तर अहिले 24 घन्टामा लाइसेन्स उपलब्ध गराइँदैछ भनेर भन्दाखेरि अब व्यावहारिक रूपमा म खोज्न गएँ, मैले पाइनँ। त्यहाँ चाहिँ के जवाफ आयो, 28 लाख मान्छेले पाउन बाँकी छ, अब तपाईँको जुन दिन आउँछ दाइ त्यही दिन खबर हुन्छ भनेर, हैन। यही रसिद तपाईँले चाहिँ लिएर जानुहोस्, लाइसेन्स यही हो भनेर। र अब वेबसाइटमा हेर्न पाइन्छ लाइसेन्स भनेपछि अब स्टन्टबाजीले चल्दैन।
यो अपिल के छ भने तराईमा 2 किलो चिनी किन्ने मान्छेहरूलाई लछार पछार गर्दै कुटपिट गर्दै जुन सामाजिक सञ्जालमा भिडियोहरू देखा परेका छन्, जुन तराईका आज बोर्डरको नजिक बसेका दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आज जो दुःख पाएका छन्, यो अहिले नै त्यो काम चाहिँ तत्काल बन्द गरिदिनका लागि अपिल गर्न चाहन्छु। गृहमन्त्रीलाई के भन्न चाहन्छु भने नेपाल सरकारलाई र गृहमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यू ती नागरिक हुन् जसले पटक पटक यो नेपालको सीमामा बिना हात हतियारका सुरक्षाकर्मी भएर आज देशको सीमा जोगाइरहेका छन्। आज सामान्य घरमा खानाका लागि 2 पाकेट नुन, 2 किलो चिनी, झन्डै 100 रुपियाँ भन्दा माथिका सामग्रीहरूमाथि जुन अहिले राज्यले धरकपट गर्ने काम गरेको छ, यो काम चाहिँ बन्द गरेर ठुला ठुला माफियाहरू अन्डर भ्यालुएसन हुन्छ ट्याक्समा, 10 करोडको सामान 2 करोड देखाएर भन्सार छली हुन्छ, ती ठुला अपराधीलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुहोस्, कर छल्नेलाई कर उठाउनुहोस्, कटघरामा उभ्याउनुहोस्। तपाईँहरूले कटघरामा उभ्याउने कुरामा हाम्रो साथ र समर्थन रहनेछ। तर सर्वसाधारण जनताहरू आज तराईवासी दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर बोर्डरमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको दैनिकी जीवन गुजारा गर्नका लागि 2 किलो चिनी ल्याएमा, 1 किलो नुन ल्याएमा आज जसरी तपाईँको तराईमा यो राज्य यी नागरिकको होइन जसरी प्रहरी परिचालन गरेर कुटपिट गर्ने घटनाहरू जो सार्वजनिक भएका छन्, यसको घोर भर्सना गर्छु र माननीय गृहमन्त्रीज्यूलाई यो काम आज नै बन्द गर्नका लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म अपिल गर्न चाहन्छु। र यदि यो काम बन्द भएन भनेपछि माननीय गृहमन्त्रीज्यू, हामीले संसदमा पनि तपाईँसँग यसको जवाब माग्नुपर्ने हुन्छ। ठुला माफियालाई नछोड्नुहोस्, तपाईँको साथमा छौँ हामी। कन्टेनरका कन्टेनर ल्याएर भ्रष्टाचार गरिरहेका छन्, आज कन्टेनरका कन्टेनर सामानहरू अन्डर भ्यालुएसन गरेर आज कर छली गरेका छन्, उनीहरूलाई नछोड्नुहोस्। तर बिहान बेलुका 2 किलो चिनी ल्याउने, 1 किलो टमाटर र आलु खरिद गर्ने नागरिकहरूप्रति जुन प्रहरीले आफ्नो ज्यादती देखाएको त्यो ज्यादती बन्द गर्नुहोस्। र अनि अर्को कुरा, यो देश ती नागरिकको पनि हो जसको हातमा आज लाल पूर्जा छैन, उनीहरूको पनि देश हो यो। र आज सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासीहरूको पहिचान गर्नुहोस्। यदि तपाईँको नक्कली सुकुम्बासी हुन् भने यिनको पहिचान गरेर यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुहोस्, यिनीहरूको सम्पत्ति जफत गर्नुहोस्, यिनीहरूले ओगटेका जग्गा जमिनहरू सरकारले हडप्नुहोस् र यिनीहरू नक्कली सुकुम्बासीहरूलाई कानुनी कटघरामा उभ्याउनुहोस्। तर आज हिजो उनका पुर्खाहरूले सम्पत्ति तलमाथि गर्दाखेरि नापी गर्दाखेरि नापी गर्न पाएनन् रे ल, उनी यो देशको नागरिक होइनन्। आज सक्कली सुकुम्बासीहरूको पहिचान गरेर उनीहरूका घर टहराहरू आज जसरी तपाईँको वास्तविक सुकुम्बासीहरूलाई दुःख दिने काम यो सरकारले नगरोस्, यो राज्यले नगरोस्, उनीहरूलाई व्यवस्थापन काहीँ गरेर मात्रै त्यो काम अगाडि बढाइयोस्। र राज्य सबको, सिर्फ यो सरकार र राज्य भनेको यो देशका सुकिल्ला मुकिल्ला मान्छे र अङ्ग्रेजी बोल्नेहरूको मात्र होइन। यो देश श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नेपाली भाषिक र नेपालभित्र बोलिने सयौँ राष्ट्रभाषा बोलिनेहरूको देश हो। त्यो भएको हुनाले सबैको साझा मुलुक हो। तराईमा अहिले 2 किलो चिनी लिँदाखेरि दुःख दिने काम बन्द गर्नुहोस् र सक्कली नक्कली सुकुम्बासीलाई खेदाउनुहोस्, हाम्रो साथ छ। तर सक्कली सुकुम्बासीहरूलाई दुःख दिने काम अन्य ठाउँमा व्यवस्थापन नगरी दुःख दिने काम तत्काल बन्द गरियोस्, यही अपिल गर्न चाहन्छु। गृहमन्त्रीज्यूको अब यो समाचारमा आइराखेको छ। अब समाचारमा आएको कुराहरू कतिको सत्य छन् होइन? यदि त्यो कुरा सत्य हो भने निष्पक्ष छानबिन हुनुपर्छ, गृह मन्त्रालयबाट होइन, संसदीय समितिबाट छानबिन हुनुपर्छ। र फेरि जो मान्छे अहिले जेल परेका छन् तिनीसँग नै गृहमन्त्रीको कनेक्सन देखियो भन्ने समाचारहरू आएका छन्। त्यो समाचारलाई आधार मानेर यदि गृहमन्त्रीले त्यो होइन भने गृहमन्त्रीले स्पष्टीकरण दिनुपर्छ। फेरि त्यो मुखले बोलेर हुँदैन, त्यो त कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गर्दाखेरि त्यहाँ त सरकारी छापमा दर्ता भएको कुरा हो, त्यो मेटाएर मेटिने कुरा पनि होइन। त्यो भएको हुनाले गृहमन्त्रीले यसको स्पष्ट जवाब दिनुपर्छ र गृहमन्त्रीले चाहिँ स्रोत देखाउनुपर्छ। जस्तो हामीले पनि सम्पत्ति विवरण बुझाउँदा हामीले स्रोत देखाउनुपर्छ, विवरण देखाएर मात्र हुँदैन, स्रोत देखाउनुपर्छ र गृहमन्त्रीले त्यसको जवाब दिनुपर्छ। र गृहमन्त्रीले यदि साँच्चै अहिलेका बिचौलियाको नाममा, सम्पत्ति शुद्धिकरणको नाममा दीपक भट्ट पक्राउ परेका छन्, उनीसँगको कनेक्सन यदि त्यो हो भने त्यो चाहिँ सार्वजनिक गरिनुपर्छ। र अब गृह मन्त्रालयले अब छानबिन गरेर हुँदैन, किनकि जो दोषी हो उभय परमाधि उही मन्त्रालयले छानबिन गर्ने हुँदैन। यो संसदीय समितिको आवश्यकता ठहरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय छानबिन समितिको हामी माग गर्छौँ। र अनि अर्को एउटा अपिलको कुरा के छ भने उहाँहरूले चलाएको एनजिओको अहिले वेबसाइट बन्द भयो भन्ने समाचार आएका छन्। त्यो काम चाहिँ नगरिदिनुहोस् होइन, किनभने त्यो सबैलाई पारदर्शिताका साथ हामीले देखाउनु पर्ने हुन्छ। र अहिलेको सरकार चाहिँ सुशासनका पक्षमा काम गर्छु भनेर जनताबाट 2/3 बहुमत ल्याएर आएको करिब करिब सरकार भएको हुनाले प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म अपिल गर्न चाहन्छु, स्पष्ट छानबिन, संसदीय छानबिन गर्ने बाटो खुलाउनुहोस्। यसका लागि हामी सत्य तथ्य छानबिनका साथ अगाडि बढाउँछौँ। र गृहमन्त्रीको हकमा अब व्यक्तिगत कुरा हो यो, अब मैले त मेरो आँखाले देखेको छैन, तर पत्र पत्रिकामा आएको हुँदा यसको वास्तविकता चाहिँ गृहमन्त्रीज्यूले आफै सार्वजनिक गर्नुपर्छ।